सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अब हामी सारनाथ भगवान गौतम बुद्धले आफ्ना 5 शिष्यहरूलाई उपदेश गरेको ठाउँ, प्रथम पटक उपदेश गरेको ठाउँ जुन सारनाथ हो, त्यो सारनाथतिर हामी आउँदैछौँ।
प्रथम पटक
अब केही समयमा हामी त्यो सारनाथ भूमिमा पुग्नेछौँ।
सारनाथ त्यो भगवान् बुद्धले पहिलो पटक
हामी यहाँ सारनाथ आउनका लागि मैदागिनबाट पाण्डेपुरसम्म आइयो। ई रिक्सामा त्यहाँसम्म हामी 15 रुपियाँ भाडा तिरेर पाण्डेपुर र पाण्डेपुरदेखि फेरि 15 रुपियाँ किराया ई रिक्सामै चढेर हामी सारनाथ क्षेत्र आइपुग्दैछौँ। यो विद्यालय क्षेत्र भर्खर विद्यालय बिदा भएको छ। विद्यार्थी भाइबहिनीहरू आफ्नो विभिन्न साधनहरूमा घरतिर प्रस्थान गर्दै गरेको दृश्य हामी देख्न सक्छौँ। गाडी घोडाको भिड भडाका छ यहाँ।
लिएर यहाँ रोकियो
होइन, उतै लग्थ्यो, यता आएर पनि जान्छ। त्यो उसतिर त्यो गोल्डन टेम्पल उस भएको त्यता हो के अरे ठुलो।
भित्तैभरि भित्तैभरि बुद्धका
अन्य कुराहरू देख्न सकिन्छ।
बौद्धमय छ यो। दुवैतिर कति स्वच्छ छ, सफा छ। कस्तो मजाले भन्छ कि त भन्ने बानी लागेछ कि नि तिनीहरूको कस्तो के
अनि त्यो यहाँ यसरी भन्दैनन् क्या तिनीहरूले, खास अलिकति मात्रै यतातिर उस गर्छन्, अरू सबै त उहीँ गएर लेखेर अनि हरेक कुराको जिनिसहरू गरेर बल्ल भन्छन् नि त।
उता त यहाँ थिएन कि यार, उता ल्याएको थियो त।
अब त्यही जहाँ उ गर्ने त्यहीँ तिनीहरूलाई रोक्छ क्या।
होइन त, म दुई तिन पटक चार पटक आइसकेँ यहाँ। एकचोटि हजुर र म आइयो, एकचोटि साथीहरूसित आइयो, एकचोटि
तपाईँ र म यहाँ चाहिँ नि तिनचोटि आएको।
तिनचोटि आइयो साथीहरूसित, एकचोटि चारचोटि, एकचोटि म एक्लै पाँचचोटि। अब साँझ गाडीमा जाने, नाइट बसमा, रेलको त कुरै थिएन, बसमा जाने भनेपछि के गर्ने त भन्दा सारनाथ घुमेर भ्याएर त्यहाँदेखि पाण्डेपुर, पाण्डेपुरदेखि सारनाथ, सारनाथ
काशी
हो यहीँ हो ल्याएको छ। चलो बहिनी घर चल भैया
उतार रहे हैं
ये आप लोग बोलते हैं तब ना उतरती हम लोग।
कहाँ से घूमने जाए तो बढ़िया रहेगा? इधर से।
ऐसे घूमते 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 बाहर चले जाइए।
म्युजियम कहाँ है यहाँ पे?
म्युजियम आगे है,
म्युजियम पसंद के समय भयो भने।
पहले इधर घूम लीजिए, म्युजियम खुला रहेगा शाम 5 बजे तक खुला रहेगा। साइड में चाइना मंदिर है, उधर जापान आगे से जाएंगे तो उधर बाएं साइड जापानी मंदिर है, शिव मंदिर है, गति मंदिर है।
हामीलाई अस्ति उता लगेर छोडेको थियो कि क्या उहाँ?
यही बाटो होला,
ए रामलाई ए अँ यहाँबाट
नास्ता खाएको।
यताबाट थियो।
भित्र छिर्न पऱ्यो क्या, भित्र छिर्न पऱ्यो क्या। जुन अरू सब डिस्ट्रोय गर्यो नि, यसको स्तूपा चाहिँ डिस्ट्रोय गर्न सकेनन् के त्यो उसले। पहले जाएंगे होटल पे।
हम पूरा घूम चुके हैं यहाँ पे।
इधर कभी घूमने आए?
हमें हाँ सब
4-5 बार आए हम लोग।
नहीं तो हम लोग भी आते जाते रहते हैं, 50 से ज़्यादा थोड़ी रहते हैं।
नहीं, जब हम लोग को मालूम है कहाँ क्या है।
हम लोग बुनाई भी करते हैं, उसको भी दिखा देते हैं, बनाते हैं,
नहीं ठीक है।
फाइबर बनाते हैं साड़ी। कितना महंगा पड़ेगा साड़ी यार? एक मैडम के लिए ले जाएंगे।
देख लीजिए, आइए, यही बना रहे हैं, देख लीजिए।
वहाँ पे बाहर कैसे पहले दर्शन कर लें।
देख लीजिए, फिर दर्शन करिए आराम से।
मूल गंधकुटी बिहार पे तो गए हैं। तो इसको क्या है?
यहाँ यो हनुमानजी मन्दिर, यो उपदेश गरेको स्थानको गेट हो यो। यहाँदेखि भित्र गएपछि हामी अहिले भगवान गौतम बुद्धले आफ्ना शिष्यहरूलाई पहिलोपटक उपदेश गरेको स्थानमा हामी जानेछौँ। यहाँहरूलाई पनि त्यो देखाउने अवश्य नै छौँ। यो बनारसी साडीमा हातले कडाई हालेको यहाँ हामी देखाउँदैछौँ।
देखाउ त भाइ, 700देखि
यहाँ कडाई हाल्दै गरेको हामी देख्न सक्छौँ। बडो मजासँग हामीले बुन्नु भएको छ। बडो मजाले चाहिँ त्यो उसहरू यो बनारसी साडीको होलसेल मार्केट यहीँ आफै हातले कडाई बुनेर यहाँहरूले बेच्नु हुँदो रहेछ।
यो बताइदिनु त, यो बताइदिनु त वहाँ।
अब हामी मूल
गन्ध।
गन्धकुटी विहारमा चाहिँ नि प्रवेश गर्दैछौँ, जहाँ भगवान गौतम बुद्धले आफ्ना शिष्यहरूलाई पहिलोपटक उपदेश दिनुभएको थियो। मूल गन्धकुटी विहार द्वार भनेर चाहिँ यहाँ लेखेको छ।